नमस्ते, म दाप्चाली इन्टरप्राइजेसबाट सरोज श्रेष्ठ। आजको यस भिडियोमा चाहिँ म हजुरलाई यो इटाटच ब्रान्डको स्मार्ट बोर्ड चाहिँ कसरी चलाउने भनेर सिकाउँदैछु। नेपालमा आउने विभिन्न ब्रान्डमध्ये इटाटच पनि एउटा पपुलर ब्रान्ड हो। यो पनि धेरै ठाउँमा लगभग 1000-2000 सस्तामा यो इटाटच ब्रान्डको स्मार्ट बोर्ड चाहिँ हामीले बेचिसकेको छौँ र यसको साइज चाहिँ 65, 75, 86 मा आउँछ भने मसँग पछाडि रहेको 65 इन्चको हो। 65, 75, 86 सबै ब्रान्डको फिचर्सहरू र स्पेसिफिकेसनहरू सेम हुन्छ, जस्ट त्यसको साइज मात्र फरक हुने हो। बेसिकली स्मार्ट बोर्ड भने त हजुरहरूले केही न केही त बुझ्नु नै भएको छ होला। मेन चाहिँ स्मार्ट बोर्ड भनेको चाहिँ एउटा एन्ड्रोइड अपरेटिङ सिस्टममा हुन्छ। एन्ड्रोइड अपरेटिङ सिस्टममा हुन्छ भने यसलाई हामीले चाहेको खण्डमा विन्डोज पनि राख्न सकिन्छ। अब मसँग रहेको पछाडि यो स्मार्ट बोर्डमा चाहिँ विन्डोज छैन, मैले जस्ट एउटा स्लट राखेपछि त्यसमा विन्डोज पनि चल्छ। त्यसको 50,000 एक्स्ट्रा पर्छ, म्याक्सिमम् ठाउँमा चाहिँ त्यो आवश्यक पर्दैन। यसमा चाहिँ एन्ड्रोइड 14 रहेको छ भने 8/128 GB storage छ, 8 GB RAM भयो, 128 GB चाहिँ हाम्रो स्टोरेज छ। यो अनुसारले हजुरले यसमा सेभ गर्न सक्नुभयो, प्लस यसलाई चलाउन सक्नुभयो। अब यसको मेन फिचर्सहरू के के छ हेरौँ है त। यसको मेन फिचर्स भनेको चाहिँ एउटा व्हाइट बोर्ड भयो। व्हाइट बोर्डमा चाहिँ हामीले जे कुरा पनि, जुन कुनै कुरा पनि सजिलैसँग हामीले लेख्न सक्ने भयो। जस्तै देख्नुभयो मैले यहाँ लेखेँ, त्यो सजिलै लेख्न सक्ने भयो। त्यही कुरालाई मेट्नु पऱ्यो भने मैले इरेज यसरी पछाडिबाट एकछिन हात गरेँ भने यसरी एउटा इरेजर बन्छ, इरेज लेख्न र मेट्न सक्ने भयो। सजिलैसँग जुन भने कुरा लेख्न भयो, त्यसपछि मेट्न हामीले सक्छौँ। यो व्हाइट बोर्ड हामीले ठ्याक्क कम्प्युटरको हाम्रो रियल व्हाइट बोर्ड चलाएको जस्तै हो। मानौ मैले यहाँ धेरै कुरा लेखेँ, यहाँ लेखेँ, पुरै लेखेँ, त्यो कुरा चाहिँ मलाई एक पेजले पुगेन, मलाई दुई पेज चाहियो भने चाहिँ मलाई प्लस गऱ्यो भने चाहिँ जस्तै अहिले यहाँ 1 देख्नु भएको छ नि, प्लस गरेपछि चाहिँ मेरो 2 हुन्छ। अब नयाँ पेज आयो, पुरानो पेज कायमै छ, प्लस नयाँ पेज, पुरानो पेज कायम हुँदा हुँदै मेरो नयाँ पेज बन्यो। अब मानौ मैले अहिले यहाँ व्हाइट कलरले लेखिरहेको छु, मलाई चाहिँ अब यो व्हाइट होइन, मलाई अलिक अर्कै कलरले लेख्नु पऱ्यो भने चाहिँ मैले यहाँ इरेजर, मैले यता पेनमा क्लिक गर्न सक्छु। प्लेनमा क्लिक गरेपछि चाहिँ हाम्रो यहाँ विभिन्न अप्सन आउँछ। प्लेनमा क्लिक गरेपछि चाहिँ कुन कलरले, जस्तै मेरो अहिले प्राइमेरी भने, अहिले मेरो प्राइमेरी भने व्हाइट सेलेक्ट भइरहेछ नि, मैले अहिले यहाँ ब्लू सेलेक्ट गर्न सक्छु अथवा ग्रिन सेलेक्ट गर्न सक्छु। मानौ मलाई ग्रिनले लेख्नु पऱ्यो भने अब ग्रिनले लेख्यो। यस्तै गरी विभिन्न कलर चेन्ज गर्न सक्छु। जस्तै यो अहिले लेखेर अलिकति पातलो जस्तो हजुरलाई फिल भइरहेछ नि, मैले अलिकति यसलाई थिकनेस बढाएँ, यसको मोटाइ बढाइदियो भने अब चाहिँ ठुलो अक्षर लेख्न सक्यो। यो चाहिँ कहिलेकाहीँ अब हाइलाइटहरू गर्दाखेरि सानो ठुलो अक्षरले लेख्नुपर्ने हुन्छ, त्यो केसमा हजुरले यसलाई युज गर्न सक्नुहुन्छ। ग्रिन भयो, व्हाइट, त्यस्तो अनुसारले हामीले जुन कुनै कलर पनि युज गर्न सक्छौँ। यो चाहिँ कलरको भयो। अब यसलाई मेट्नलाई दुई तिनवटा उपाय छ। अब एउटा भने सजिलैसँग हामीले हात पछाडि गरिदियो भने इरेजर आउँछ, मेट्यो। अर्को भने मैले इरेजरमा क्लिक गरिदिएर यसरी पनि मेट्न सक्छु, इरेजरमा क्लिक गरेर अटोमेटिकली पनि मेट्न सक्छु। अर्को अप्सन मानौ तपाईँलाई बोर्डभरिकै सबै डाटा इरेज गर्नु छ भने चाहिँ यहाँ क्लियर, यसरी क्लियर गरिदियो भने बोर्डभरिकै सबै क्लियर भयो। मानौ कहिलेकाहीँ अब हामीले मिस्टेकली मेटिन्छ नि त, लेख्दा लेख्दै मिस्टेकली मेट्यो भने चाहिँ यता हामीले अन्डु अन्डु गऱ्यो भने चाहिँ यो लेखेका कुराहरू फेरि आउने भयो। यो चाहिँ यति सजिलो छ कि हजुरलाई व्हाइट बोर्ड चलाएको जस्तो नै हुन्छ। ल अब मैले हजुरलाई राइट र इरेजको बारेमा पढाएर सकाएँ। अब नयाँ पेज चाहियो भने अघि नै जस्तै हामीले सिकाएको जस्तै प्लस गऱ्यो भने मलाई नयाँ पेज आउने भयो। नयाँ पेजमा मैले फरक ढङ्गबाट फेरि पनि पढाउन सक्छु। अब व्हाइट बोर्डमा लेख्ने मेट्ने त नर्मल कुरा भइहाल्यो, पेजहरू थप्ने भने त हामीले नर्मल्ली अर्को व्हाइट बोर्डमा सकिन्छ। अब यसको युनिक फिचर्स भनेको चाहिँ हजुरले यसमा विभिन्न सेप्स एन्ड साइजहरू पनि सजिलैसँग बनाउन सकिन्छ। जस्तै यसमा प्री सेप्टहरू छ नि त, जस्तै यो ट्रायङ्गल छ भने मैले सजिलैसँग यो ट्रायङ्गल कोर्न सकेँ। अब मलाई पढाउनु छ भने मानौ यो ट्रायङ्गलको लेन्थ भने 3 cm, यसरी चाहिँ हामीले लेखिराख्नु परेन, अलरेडी ट्रायङ्गलहरू हुन्छ, त्यसलाई नै चाहिँ हामीले पढाउन सक्छौँ। जस्तै ट्रायङ्गलको सट्टै यता हाम्रो क्युब, क्युबोइडहरूदेखि लिएर विभिन्न 3D सेप्सहरू, पिरामिडहरू सबै छ, त्यसलाई चाहिँ हामीले सजिलैसँग पढाउनको लागि युज गर्न सक्छौँ। यसरी चाहिँ सजिलैसँग हामीले पढाउन सक्छौँ। यो चाहिँ एउटा म्याथमेटिक्सको लागि एकदम इम्पोर्टेन्ट फिचर्स छ, यो पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। अब यस्तै गरी अर्को फिचर्स, यसको अर्को फिचर्स भने चाहिँ हामीले यो एकदमै इम्पोर्टेन्ट फिचर्स छ। यता जुन यो सेप्स भन्दा पछाडि यता हजुरले देख्न सक्नुहुन्छ यहाँ प्लस भन्ने अप्सन छ। प्लसमा गएर चाहिँ हामीले यता जियोमेट्रीहरू छ। जियोमेट्री जस्तै मानौ मलाई प्रोट्र्याक्टरबाट केही ड्र गर्नु पऱ्यो, मानौ प्रोट्र्याक्टरको मलाई ल यो 47 डिग्री ड्र गर्नु पऱ्यो भने मैले 47 डिग्री ड्र गर्नु पऱ्यो भने ठ्याक्क क्लिक गरिदियो भने 47 डिग्रीको एङ्गल बनिन्छ। यति सजिलोसँग चाहिँ विद्यार्थीहरूलाई हामीले पढाउन सक्छ। मानौ मलाई यति गर्नु पऱ्यो भने ठ्याक्क ड्र गरिदियो भने यसरी भयो। यसलाई मैले सबै रूपमा पनि बनाउन सक्छु। यसरी चाहिँ यति सजिलोसँग हजुरहरूले पढाउन सक्नुहुन्छ। यस्तै गरी योभन्दा नि एकदमै इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट फिचर्स जो चाहिँ स्कुललाई मात्र होइन, consultancy institute, Korean language, Japanese सेन्टरहरू सबैलाई चाहिने एकदमै मेन फिचर्स भनेको चाहिँ हामीलाई यहाँ प्लसमा गएर यहाँ सर्च गर्ने फिचर्स छ। प्लसमा गएपछि म यहाँ इन्टरनेट जुन यो साइडमा खोल्दै नि, गुगल खोल्दै नि, मानौ मलाई म्याप अफ नेपालको बारेमा पढाउनु छ, मानौ मलाई यहाँ म्याप अफ नेपालको बारेमा पढाउनु छ। अब पहिला पहिला हामीलाई के हुन्थ्यो, म्याप अफ नेपालको बारेमा पढाउनु पऱ्यो भने त धेरै पहिला ड्र गरेर बस्नु पर्थ्यो, त्यसमा कोर्नु पर्थ्यो, डिस्ट्रिक्टहरू बनाउनु गाह्रो हुन्थ्यो पनि। अब चाहिँ सजिलैसँग हामीले म्याप अफ नेपालको बारेमा पढाउनु पऱ्यो भने यहाँ फोटो आयो, मैले म्याप अफ नेपालको सर्च गरेँ, हटको पिक्चर सर्च गरेँ, अथवा हजुरले जुन कुनै कुरा पढाउन चाहनुहुन्छ भने चाहिँ सजिलैसँग सर्च गरेर पढाउन सक्नुहुन्छ। अब मैले यो म्याप अफ नेपाल सर्च गरेँ। अब यसलाई त हामीले थप एक्सप्लेन गर्नु पऱ्यो बागमती, मधेस, कोशी, गण्डकी बारेमा। त्यसको लागि चाहिँ एकछिन यहाँ क्लिक गरिदिने, म्याप अफ नेपालमा एकछिन क्लिक गरिदिने र यता यता सारिदिएपछि ल ठ्याक्क म्याप अफ नेपाल चाहिँ उताको पिक्चर चाहिँ यता आयो। अब मैले पुरानो पिक्चरलाई चाहिँ काटिदिए पनि हुन्छ। यता काटिदिएपछि पुरानो पिक्चरलाई मैले काटिदिएपछि मैले यसलाई थप रूपमा पढाउन सक्छु।
500 रुपियाँ दिनु।
मसँग छैन, मैले चाहिँ यसलाई थप रूपमा पढाउन सक्छु। थप रूपमा चाहिँ अब मानौँ मलाई केही एक्सप्लेन गर्नु पऱ्यो भने चाहिँ सेम अघि नै हामी जसरी आएको थियौँ त्यसरी नै यता ब्रसमा आउन सक्यो भने मैले यो हाम्रो बागमती प्रदेश हो, यो मधेस प्रदेश हो, यो कोशी प्रदेश हो, त्यस्तै गरी विभिन्न चिजहरू यो हामीले म्याप अफ नेपाल मात्र होइन, जुन कुनै कुरा हामीलाई पढाउनु पऱ्यो, जुन कुनै कुरा चाहिँ हामीलाई एक्सप्लेन गरेर पढाउनु पऱ्यो, त्यो कुरालाई चाहिँ हामीले ल्याएर यति सजिलैसँग पढाउन सक्छौँ। यो चाहिँ व्हाइट बोर्डको लेख्ने बाहेकको सबैभन्दा इम्पोर्टेन्ट फिचर्स हो, किनकि यति फिचर्सहरू नभइकन त यो व्हाइट बोर्डको त हामीलाई त्यति केही कामै हुँदैन। त्यही कारणले यो फिचर्सहरू चाहिँ हजुरलाई एकदम एकदम इम्पोर्टेन्ट छ। अब अघि नैदेखि मैले यो ग्रिन बोर्डमा पढाइरहेको छु, हजुरहरूलाई लाग्ला मलाई सेतोमा पढाउनु पऱ्यो, रातोमा पढाउनु अथवा अरू कुनै कलरमा पढाउनु पऱ्यो भने चाहिँ त्यसको लागि चाहिँ हामीले ब्याकग्राउन्डको कलर चेन्ज गर्नु पऱ्यो। त्यसलाई हामीले यहाँ थ्री डटमा गएर यता यो जुन सेटिङ छ नि, सेटिङमा गएर ब्याकग्राउन्ड सेटिङ गरेँ मैले। अब मलाई कुन कलर चाहियो त, सेतोमा राख्ने हो कि अथवा मलाई यो पिङ्क जस्तोमा राख्ने हो कि कुनमा राख्ने हो, हजुरहरूलाई आँखालाई असर नपर्ने र विद्यार्थीहरूलाई कुन सुइटेबल हुन्छ, लाइट कन्डिसनहरू कुन सुइटेबल छ त्यो अनुसारले राख्न सक्नुहुन्छ। नर्मल्ली हरियो, सेतो, यो ब्लूहरू अनि ब्लू, हरियो, सेतोहरू राम्रो हुन्छ, तपाईँले त्यो अनुसारले राख्न सक्नुहुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ होला यो ग्रिड जस्तो, यो ग्राफ जस्तो देखिरहेको छ, यो चाहिँ लेख्न सजिलो होस् भनेर हो। मैले यता जस्तै नेपाली कपी जस्तै गरी पनि राख्न सक्छु, मैले यहाँ इङ्ग्लिस कपी जस्तै गरी पनि राख्न सक्छु। हजुरहरूलाई कुन चाहिन्छ त त्यो अनुसारले राख्न सक्छु। अझ मलाई प्लेन ब्याकग्राउन्डमा लेख्न हजुरलाई सिधा लेख्न सजिलो हुन्छ भने सिधामै राख्न सक्नुहुन्छ। नर्मल्ली यो लाइन राख्नुभयो भने तपाईँलाई अलिकति लेख्दाखेरि सिधा हुन्छ, त्यो अनुसारले हजुरले आफूले अनुसारले राख्न सक्नुहुन्छ। अब प्लस हजुरलाई केही ब्याकग्राउन्ड छ, हजुरहरूको स्कुलको फोटो छ, कन्सल्टेन्सीको फोटो छ, पछाडिपट्टि केही ब्याकग्राउन्ड राख्नुपर्ने छ, ब्याकग्राउन्डमै पढाउनु पर्ने छ, पोस्टर्सहरू छ भने चाहिँ पोस्टर पनि राख्न सक्नुहुन्छ। त्यसको लागि यहाँ माथि कलर छ, त्यो भन्दा तल ग्रिड छ, त्यसपछि कस्टममा गएर पनि हजुरले चाहिएको कुरा टान्न सक्नुहुन्छ। यसमा चाहिँ नर्मल्ली फोटोहरू राख्न सक्नुहुन्छ, त्यो हजुरले आवश्यकता हजुर अनुसारले राख्न सक्ने भइहाल्यो। अब मानौ मैले योमा 6 पेज पढाएँ, 6 पेज चाहिँ मैले विद्यार्थीलाई त अब फोटो खिचेर लगाउन भन्यो भने त यो त टल्क्या होला, विद्यार्थीले फोटो खिच्दा टल्केला, अथवा उसले मोबाइल ल्याएको छैन होला, घरमा मात्र मोबाइल छ भने चाहिँ यता हामीले यहाँ गएर चाहिँ यो स्क्यान भन्ने फिचर्स बनाउन सक्यो। स्क्यान भन्ने फिचर्स भएपछि यसले क्युआर कोड जेनेरेट गरिदिन्छ, 5 पेजकै क्युआर कोड जेनेरेट गरिदिन्छ। अब विद्यार्थीलाई फोटो खिच्नै परेन कि हामीले यो वाट्सएपमा क्युआर कोड पठाइदिने अथवा विद्यार्थीले आफै क्युआर कोड यहाँ स्क्यान गर्छ। यो क्युआर कोड अहिले हजुरले पनि स्क्यान गर्नु सक्नुहुन्छ भिडियो हेर्दा हेर्दै। यो क्युआर कोड स्क्यान गरेपछि त्यो 5 पेजको सबै पिक्चर आउँछ। त्यो चाहिँ कति सजिलो, तपाईँले पिडिएफमा सेभ गर्न सक्नुहुन्छ, इमेजमा सेभ गर्न सक्नुहुन्छ। त्यो 5 पेज हजुरले सेभ गरेपछि चाहिँ अरू केही पनि गर्नु परेन, यो क्युआर कोड भयो पुग्यो हजुरलाई। अब स्मार्ट बोर्डको मुख्य फिचर्सहरू यही नै हो होइन। यो स्मार्ट बोर्ड भन्दा नि स्मार्ट बोर्ड अन्तर्गतको व्हाइट बोर्डको र स्मार्ट बोर्ड अन्तर्गतको व्हाइट बोर्डको मुख्य फिचर्सहरू यही नै हो। हजुरले अब सेभ गर्ने दुईवटा अप्सन भयो, एउटा क्युआर कोडको ढङ्गले पनि सेभ गर्न सक्यो, अर्को भने हामीले यहाँ सेभ गरिदियो भने के रूपमा सेभ गर्ने त, फाइल नेम भने मानौँ मैले अहिले टेस्ट क्लास भनेर पढाएँ, अथवा हजुरले के गराउनु भएको छ त्यो अनुसारले हजुरले सेभ गर्न सक्नुहुन्छ। टेस्ट क्लास भनेर टेस्ट भनेर सेभ गरेँ, केमा सेभ गर्ने त पिडिएफ, इमेज, सोर्स फाइल छ। यदि हजुरलाई फेरि आएर पढाउनु छ भने सोर्स फाइलमा गर्नुहोस्, विद्यार्थीहरूलाई पठाउनु छ फाइलको रूपमा भने चाहिँ पिडिएफ इमेजको रूपमा सेभ गर्न सक्नुहुन्छ। अहिले मैले सेभ सोर्स फाइलकै रूपमा सेभ गरेँ। अब यो सेभ हुनलाई एकछिन टाइम लाग्छ, त्यसपछि मैले यसलाई अब हामीले यहाँ एक्जिट गरिदिन पायो। एक्जिट गरेपछि अब यहाँ व्हाइट बोर्डमा आउँदाखेरि त फेरि अब नयाँबाट सुरु भयो, देख्न सक्नुहुन्छ वान पेज छ यहाँ। अब म भोलि खोलेँ, मैले एक हप्तापछि यो स्मार्ट बोर्ड खोलेँ भने चाहिँ मैले यहाँ गएर यहाँ जुन अघि नै सेभ गरेको थिएँ नि त्यसलाई चाहिँ अब ओपन गरिदिने। ओपन गरिदिएपछि हेर्नुहोस् यहाँ अहिले मैले टेस्ट भनेर सेभ गरेको थिएँ त्यो सबै कुरा चाहिँ यहाँ आउँछ। यो चाहिँ अब कहिले पनि डिलिट हुँदैन। यसमा 128 जीबीको स्टोरेज छ, 128 जीबीमा मजासँग तपाईँले सेभ गर्न सक्नुहुन्छ, जति पनि फाइलहरू सेभ भइहाल्छ। अब म यहाँ एक्जिट गरेँ। स्मार्ट बोर्ड अबमा व्हाइट बोर्ड त भइहाल्यो, व्हाइट बोर्ड सँगसँगै चाहिँ अरू फिचर्सहरू चाहिँ के छ त? एउटा व्हाइट बोर्ड त इम्पोर्टेन्ट नै फिचर्स भइहाल्यो। अर्को हामीसँग छ एयरगो कास्ट। एयरगो कास्ट भनेको चाहिँ हामीले मोबाइलको स्क्रिनलाई चाहिँ ल्यापटपमा सेयर गर्न सक्छौँ। अब स्मार्ट बोर्डमा व्हाइट बोर्ड एउटा फिचर्स भइहाल्यो। अर्को फिचर्स भनेको चाहिँ एयरगो कास्ट। एयरगो कास्टबाट चाहिँ हामीले ल्यापटपको मोबाइलको स्क्रिन चाहिँ यसमा स्मार्ट बोर्डमा सजिलैसँग सेयर गर्न सक्छौँ। त्यो पनि कसरी सेयर गर्न सक्छौँ म हजुरलाई बताउने नै छु। अर्को फिचर्स भनेको WPS office छ। यदि हजुरसँग पेन ड्राइभमा अथवा जिमेल वाट्सएपमा चाहिँ PDF छ, एक्सेल फाइल छ, वर्ड फाइल छ भने चाहिँ हजुरहरूले सजिलैसँग त्यो फाइललाई चाहिँ यसमा पेन ड्राइभको मार्फत अथवा अनलाइनबाटै सेयर गरेर त्यसलाई खोल्न सक्नुहुन्छ। WPS office, Microsoft वर्डहरू सबै फाइल्सहरू फर्मेटहरू खोलिन्छ। धेरै साथीहरूले प्रश्न गर्नुहुन्थ्यो यो फाइल फर्मेट चाहिँ खोलिन्छ कि खोलिँदैन भनेर, सजिलैसँग खोलिन्छ, त्यसलाई हजुरहरूले केही पनि चिन्ता लिनु पर्दैन। त्यो सँगै अब हाम्रो अर्को मोर एप्समा हामीले गयो भने चाहिँ हामीले डाउनलोड गरेको एप्लिकेसनहरू देख्न सक्नुहुन्छ हजुरले, जस्तै यहाँ गुगल क्रोमहरू देख्न सक्नुहुन्छ भने यता हाम्रो प्ले स्टोर छ। प्ले स्टोरमा गएर हजुरले फर्स्ट सुरु गर्दै हुनुहुन्छ भने यहाँ गुगलमा साइन इन गर्न लाउँछ। तपाईँले अब एउटा कुनै नयाँ स्मार्ट बोर्डको लागि भनेर तपाईँले क्लासरुममा राख्नु भएको छ भने एउटा नयाँ जिमेल पनि बनाउन सक्नुभयो, अथवा स्कुल कन्सल्टेन्सी हजुरको संस्थाको जिमेल डाउन राखेर यसमा तपाईँले जुन कुनै एन्ड्रोइड एप्लिकेसन जस्तै युट्युब भयो, फेसबुक भयो, तपाईँको बुकहरू होला, कन्सल्टेन्सीको बुकहरू होला, त्यसपछि स्कुलको हाम्रो करिकुलमको बुकहरू होला, त्यो सजिलैसँग हामीले यता इमेलहरू डाउनलोड गरेर यो गर्न सक्नुहुन्छ। यो भने सेम मोबाइलमा हामीले एप्लिकेसन डाउनलोड गरे जस्तै हो। अब यता गुगल क्रोम चाहिँ अलरेडी आउँछ, हजुरहरूलाई युट्युब फेसबुकहरू डाउनलोड गर्नु पऱ्यो भने त्यही डाउनलोड गर्न पनि सक्यो। अब गुगल क्रोममै गएर म युट्युब हेर्छु भने पनि सक्यो। यसमा स्पिकर पनि एकदम ठुलो हुन्छ, हजुरहरूको 20-25 हजार रुपियाँ जतिको स्पिकर मजासँग यसले बच्छ भने मैले अहिले विदाउट एकाउन्टमा एड गरेँ। यो स्मार्ट बोर्ड नयाँ भएको कारणले यसमा केही पनि मैले फाइल्सहरू राखेको छैन। मैले अब यहाँ गएर मैले यहाँ युट्युब सर्च गरेँ भने युट्युब आउने भयो। यसमा मैले सजिलैसँग गीतहरू बजाएर विद्यार्थीलाई देखाउन सक्नुहुन्छ। एडिसनल भनेको हजुरले युट्युब नै एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब यो हजुरले इन्टरनेट स्पिडको अनुसारले यसको फाइल कतिखेर खोल्ने भनेर हुन्छ। अब मैले यता केही यसले चाहिँ 4K ultra HD support गर्छ। हजुर मैले अहिले यहाँ नेपाली सङ भनेर सर्च गरेँ, नेपाली सङ भनेर सर्च गरेँ भने यहाँ अहिले हामीलाई गीतको लिस्ट आएको छ। मैले यसलाई चाहिँ यो सजिलैसँग यसलाई बजाउन सक्छु। हजुरको यो लोड चाहिँ इन्टरनेट स्पिडको अनुसारले हुन्छ भने हजुरलाई यदि यसको अहिले मैले वाइफाई कनेक्ट गरेको छु स्लो जस्तो लाग्यो भने हजुरले ल्यान पनि कनेक्ट गर्न सक्नुहुन्छ। यसको यो ऊ बढाउनको लागि, भोल्युम बढाउनको लागि यहाँ भोल्युम अप्सन छ। त्यसपछि यसलाई भोल्युमलाई हामीले फुल पार्छौँ।
कहिले आउँछौ मलाई तिम्रो घरको बर्तनलेमा,
त्यसपछि अब यो डिस्प्ले चाहिँ अलिकति तपाईँलाई क्लियर नभएको जस्तो फिल हुनसक्छ। त्यसको लागि चाहिँ यहाँ सेटिङमा जाने, सेटिङमा गएर चाहिँ मलाई सबैभन्दा माथि चाहिने हो भने क्वालिटी 4K सम्म यसले सपोर्ट गर्छ, 4K सम्म राख्नु पऱ्यो। 4K support गर्दा चाहिँ तपाईँको एकदम फास्ट इन्टरनेट चाहिन्छ। त्यो अनुसारले हजुरले गीतहरू लगभग हामीले ल्यापटपमा चलाएको जस्तै गरी गर्न सक्छौँ।
कुर्दैछु घरमा।
मानौ मलाई चाहिँ यो युट्युबमा नै चाहिँ विद्यार्थीहरूलाई केही पढाउनु पर्यो, युट्युब मात्र होइन मलाई पछाडि PDF हुनसक्छ, केही हुनसक्छ, त्यो विषयमा चाहिँ हामीले पढाउनु पर्यो भने चाहिँ यहाँ साइडमा हाम्रो हुन्छ। हेर्नुहोस् त, साइडमा मैले यसरी तानेँ भने यो एउटा एरो जस्तो आयो। मैले एरोमा क्लिक गरिदिएपछि यहाँ 4 नम्बरमा हेर्नुहोस् त, यहाँ एउटा पेनको छ नि सिम्बल, त्यसमा मैले पेनमा क्लिक गरिदिएपछि अब यो युट्युब चल्दैन। अब चाहिँ के चल्छ भने हाम्रो इरेज चल्छ। जस्तै यो गीतको बारेमा चाहिँ मैले अहिले अब एक्सप्लेन गर्न सकेँ कि यो तिम्रो मन भनेर लेखाएको छ, त्यो गीतको बारेमा चाहिँ एक्सप्लेन गर्न सकेँ। यो चाहिँ कुन बेला युजफुल छ भने यदि तपाईँले बुक पढाउँदै हुनुहुन्छ, प्रेजेन्टेसन फोटो पढाउँदै हुनुहुन्छ भने अघि नै व्हाइट बोर्डमा त सजिलै पढाउन सक्ने भयो, अहिले त म व्हाइट बोर्डमा छैन नि, बाहिर छ नि, त्यो केसमा चाहिँ मैले यसरी तानेर चाहिँ यसरी लेखेर चाहिँ पढाउन सकेँ। यो अब सुशान्त केसीको यो बारदलीसँग हो, यसमा 50 मिलियन भ्यू छ, त्यस्तो हिसाबले यसमा 36 मिलियन भ्यू छ भनेर यो 2 महिना अगाडिमा हामीले 36 मिलियन भ्यू पायौँ भनेर त्यसरी हामीले यसलाई पढाउन सक्छ। यो पनि एकदमै इम्पोर्टेन्ट फिचर्स हो। हजुरलाई सबैभन्दा इम्पोर्टेन्ट फिचर्स भने स्मार्ट बोर्डमा एउटा व्हाइट बोर्डमा मैले के के गर्नुपर्छ सबै भनिदिइहालेँ। एक्स्ट्रा भनेको यो हजुरले यसरी यसमा चाहिँ पढाउन सक्नुहुन्छ।
अब यो गुगल क्रोममा त जुन पनि कुरा ब्राउज गरेर हजुरले चलाउन सक्नुहुन्छ, भइहाल्यो। अब हामी जान्छौँ यहाँ एयरगो कास्ट भन्नेमा जान्छौँ। अहिले हामी अब एयरगो कास्टमा छौँ। एयरगो कास्टको चाहिँ के काम हो भने हामीले ल्यापटप अथवा मोबाइलको स्क्रिन चाहिँ स्मार्ट बोर्डमा सेयर गर्नु पऱ्यो भने चाहिँ यो सफ्टवेयरबाट हामीले गर्न सक्छौँ। यसको लागि के भनेको छ त, दुईवटा यसलाई अप्सन छ, कि त सेम हटस्पटमा कनेक्ट गर्नु पर्यो, स्मार्ट बोर्डले जतिखेर पनि एउटा हटस्पट फालिरहेको हुन्छ कि त त्यसमा कनेक्ट गर्नु पर्यो, नत्र भए मैले अहिले यो दाप्चाल इन्टरप्राइजमा कनेक्ट गरिरहेको छु इन्टरनेट, स्मार्ट बोर्ड चाहिँ त्यो इन्टरनेटमा कनेक्ट गरिरहेको छु, अथवा तपाईँले पनि मोबाइलमा पनि त्यही इन्टरनेट कनेक्ट गर्नु पर्यो। हजुरको स्मार्ट बोर्ड जुन इन्टरनेटमा कनेक्ट छ, हजुरले ल्यापटप अथवा मोबाइल पनि त्यही इन्टरनेटमा कनेक्ट गर्नु पर्यो, अथवा स्मार्ट बोर्डले फाले हटस्पटमा चाहिँ कनेक्ट गर्नु पर्यो। त्यसपछि हामीले यसलाई यो एपलाई स्क्यान गर्ने, यो एपलाई स्क्यान यो त्यसपछि हामीले यो क्युआर कोडलाई स्क्यान गर्ने, त्यो क्युआर कोडलाई स्क्यान गरेपछि एउटा एप्लिकेसन डाउनलोड गर्ने लिङ्क आउँछ। त्यो एप्लिकेसन डाउनलोड गरेर हजुरले यो पिनकोड राखेपछि यो आइएफपी भन्ने इन्टरेक्टिभ फ्ल्याट प्यानल भयो, यो कोड राखेपछि हजुरको ल्यापटप मोबाइलको स्क्रिन चाहिँ यसमा डिस्प्ले गर्न सकिन्छ। म कसरी गर्न सकिन्छ भनेर पनि एउटा सानो भिडियो यसमा सेयर गरिदिन्छु, तपाईँले गर्न सक्नुहुन्छ। एकदमै सहज छ, यो पनि त्यति भास्ट कुरा छैन। यो सँगै अब हामी अन्त्य अन्त्यमा छौँ भिडियोको। अब मेन अर्को फिचर्स भने हजुरले यता सेटिङमा गएर विभिन्न कुराहरूलाई चलाउन सक्नुहुन्छ होइन। जस्तै अब मैले जुन अघि नै हटस्पटको कुरा गरेको थिएँ, हटस्पट यता अन गरिदिने, हटस्पट अन गरिदिएपछि यता जस्तै हाम्रो आइएफपी यो भन्ने हटस्पट भयो, हटस्पट 1देखि 9सम्म पासवर्ड रहेछ, त्यो अनुसारले त्यो पासवर्ड कनेक्ट गरेर पनि तपाईँले स्क्रिन सेयर गर्न सक्नुहुन्छ। कहिलेकाहीँ अब मलाई डिस्प्ले ऊ चेन्ज गर्नु पऱ्यो, हाम्रो थिम चेन्ज गर्नु पऱ्यो, मानौँ मलाई यो समुद्रको छ, समुद्रबाट मलाई हिमाल राख्नु पऱ्यो भने मैले हिमाल पनि सजिलैसँग ब्याकग्राउन्डको रूपमा राख्न सकेँ। विभिन्न थिम्सहरू हुन्छ, त्यो पनि हामीले चेन्ज गर्न सक्छौँ। अर्कै खालको थिम्सहरू पनि चेन्ज गर्न सक्यो, त्यो थिम्स चेन्ज गरेपछि अझ राम्रो पनि आउँछ। कहिलेकाहीँ यो थिम चेन्ज गर्दा चाहिँ एकछिन टाइम लाग्छ। अब यहाँ साउन्डको कुरा गर्ने भयो भने भोल्युमहरू हामीले यसरी चेन्ज गर्न सक्छौँ भने डिस्प्लेको केसमा चाहिँ अब ब्राइटनेसहरू कहिलेकाहीँ घटाउनु बढाउनु पऱ्यो भने अब यो ब्राइट ब्रिलियन्ट छ, तपाईँले स्ट्यान्डर्ड मोडमा राख्नुभयो भने आँखाहरू खाँदैन। अब हाम्रो डेट एन्ड टाइमहरूको कुरा हुन्छ। डेट एन्ड टाइमको लागि तपाईँले सिस्टममा जानु पऱ्यो। नर्मल्ली अब यो चाइनामा बनाएको स्मार्ट बोर्डको चाइनिज डेट हुन्छ भने हामीले अहिले नेपाल भनेर काठमाडौँ भनेर यता सेभ गरेपछि अटोमेटिकली हाम्रो काठमाडौँमा टाइम जोन सेभ हुन्छ। त्यसपछि हामीले डेटहरू मिलाइराख्नु पर्दैन। अहिले 1:30, अहिले यता 1:30 बजेको छ भने ठ्याक्क 1:30 आयो। अहिले अघि नै मैले जुन थिम चेन्ज गरेको थिएँ नि, थिम चेन्ज गरेपछि यस्तो खालको हाम्रो इन्टरफेस आयो। त्यो अनुसारले थिम्सहरू हजुरले चाहेको अनुसारले राख्न सक्नुहुन्छ। स्मार्ट बोर्डको फिचर्समा यो समेत गरेर अब हजुरहरूलाई कहिलेकाहीँ स्क्रिनहरू रेकर्ड गरेर पढाउनुपर्छ भने, जस्तै अहिले मैले गरिरहेको चाहिँ तब मलाई एउटा कुनै क्यामेराले, ल्यापटपको क्यामेराले अथवा भिडियो कन्फरेन्स क्यामेरा अथवा मोबाइलको क्यामेराले खिचिरहेको छ भने अर्को अनलाइन पढाउने सुविधा चाहिँ हाम्रो स्क्रिन रेकर्ड गरेर पनि पढाउन सक्नुहुन्छ हजुरले। त्यसको लागि स्क्रिन रेकर्ड भन्ने एप्लिकेसन छ। स्क्रिन रेकर्ड भन्ने एप्लिकेसनमा भएपछि चाहिँ यहाँ स्क्रिन रेकर्ड गर्ने अप्सन आयो। मैले यो क्लिक गरिदिने बित्तिकै अब स्क्रिन रेकर्ड सुरु भयो। अब चाहिँ यो ऊ होइन कि यो स्क्रिन मात्र चाहिँ आउँछ कि अब हजुर म अहिले चाहिँ मेरो फेस समेत आइरहेछ, त्यो गर्दा चाहिँ स्क्रिन मात्र आउँछ। त्यो गर्दा अझ पनि भिजुअल्ली क्लियर आउँछ। यदि तपाईँहरूलाई फेसहरू देखाउनु सकेन भने चाहिँ यसरी पनि हजुरले स्क्रिन रेकर्ड गरेर पढाउन सक्छ। यो पनि कुनै कुनै संस्थाको लागि एकदम इम्पोर्टेन्ट फिचर्स छ। स्क्रिन सेयर जस्तै अब तपाईँलाई कहीँ न कुनै ल्यापटप मोबाइलको कुरा चाहिँ यसमा डाइरेक्ट पठाउनु पऱ्यो भने चाहिँ यो क्युआर कोड स्क्यान गरेपछि एउटा वेबसाइट खोलिन्छ, वाट्सएप जस्तै हुन्छ। वाट्सएपमा जसरी तपाईँले फोटो पठाउनुहुन्छ त्यस्तै गरी योमा जुन जुन फाइल राखेपछि तपाईँले फोटो पाउनुहुन्छ। यो पनि एकदमै इम्पोर्टेन्ट फिचर्स हो। अब हजुरलाई स्मार्ट बोर्डमा मेन मेन फिचर्सहरू मैले बताएँ। हजुरहरूको आवश्यकता अनुसारले एप्लिकेसनहरू डाउनलोड गरेर थप फिचर्सहरू पनि युज गर्न सक्नुहुन्छ। सबभन्दा मेन फिचर्स भनेको व्हाइट बोर्ड हो। व्हाइट बोर्ड पछि तपाईँलाई यसरी यो एनोटेसन गरेर लेख्ने अर्को मेन फिचर्स हो। एनोटेसन गरेर जुन कुनै कुरालाई पनि यसरी मैले यो प्ले स्टोर भनेर पढाउन सक्छु, त्यो हो भने अर्को मेन फिचर्स भनेको हजुरको स्क्रिन सेयरहरू गर्ने हो। यो सँगै आजको भिडियोलाई म अन्त्य गर्न चाहन्छु। यदि हजुरहरू स्मार्ट बोर्ड किन्ने सोचमा हुनुहुन्छ भने दाप्चाल इन्टरप्राइजलाई सम्पर्क गर्न सक्नुहुन्छ र यही इटा टच बोर्डकै पनि थप फिचर्सहरू, भित्रभित्र फिचर्सहरू जुन चाहिँ एकदम एडभान्स फिचर्सहरू कुनै कुनै बेसिक संस्थाहरूलाई होइन, एडभान्स संस्थाहरूलाई अथवा स्पेसिफिक कुनै संस्थाको लागि चाहिने भिडियोहरू हुन्छ, त्यो पनि म लिएर आउनेछु। त्यसको लागि चाहिँ केही समय पर्खिन सक्नुहुन्छ अथवा हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।